हामी मुक्तिको लागि तपाईँको मर्न पनि तयार हुनुपर्छ, मर्न पनि तयार हुनुपर्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी। अर्गनाइजेसन एउटा राजनीतिक दल मात्रै होइन। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यो देशको, खास गरी नेपालको अहिलेको जुन शिक्षाको संरचना छ, त्यो शिक्षाको संरचनालाई नै एउटा मोटिफाई गरेर यो एउटा ठुलो विश्वविद्यालयको रूपमा आएको छ। मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकको तेस्रो ऐतिहासिक अधिवेशन मूल आयोजक सभाका सचिव पल्देन लामाज्यू, तेस्रो जिल्ला अधिवेशन मूल आयोजक सभाका कोषाध्यक्ष सञ्जय तामाङज्यू, नगरसभा चौताराका अध्यक्ष जितबहादुर तामाङज्यू, जुगल गाउँपालिका सभालाई मङ्गलमय बनाउनको निमित्त अहोरात्र खट्नुहुने पालिका सभाका सङ्गठनका पदाधिकारी सहायक मित्रहरू र यो आजको सङ्गठनलाई भव्य र सभ्य बनाउनको निमित्त, आजको यो प्रथम वडा अधिवेशनलाई मूर्त रूप दिनको निमित्त आफ्नो महत्त्वपूर्ण कार्यव्यस्तताको बावजुद यहाँ उपस्थित भइदिनु हुने तपाईँ सम्पूर्ण चिर अपरिचित आदरणीय बुबाआमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त म आफ्नो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन तेस्रो जिल्ला ऐतिहासिक अधिवेशन मूल आयोजक सभाको संयोजकको तर्फबाट यहाँहरू सबैमा सङ्गठनको न्यानो अभिवादन टक्राउन चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। जय मङ्गोल। समयको पाबन्दी छ, धेरै कुरा पूर्ववक्ता मित्रहरूले प्रस्ट्याएर गइसक्नु भएको छ र केही कुरा यहाँहरूमा राख्ने प्रमुख अतिथिको हैसियतले केही कुरा यहाँहरूको बिचमा राख्ने जमर्को गर्नेछु। सुन्नको निमित्त समय अलिकति समयले नेटो काटेको जस्तो छ। पूर्ववक्ता मित्रहरूले सबै कुरा तपाईँहरूलाई प्रस्ट्याएर गइसक्नु भएको छ। मलाई जहाँसम्म लाग्छ जुगल 5 को बुबा आमा युवा साथीहरू चाहिँ राजनीतिक रूपमा निकै चेतनशील भएको जस्तो महसुस देखिन्छ। किनभने राजनीतिक रूपमा चेतनशील भएकै कारणले हामीले हाम्रो फोकस कहाँनिर गर्ने हो त, त्यो फोकस भन्ने चिज मैले देखिएन। त्यसो भएको हुनाले जुगल 5मा भएको तपाईँको सबै विकास निकासका सबै कामहरू चुस्त दुरुस्त रूपमा सविस्तार भएको हुन सकिन्छ। सायद तपाईँहरूले जुन नयाँ चिजको लागि जसरी तपाईँहरूले अलिकति बसौँ कि नबसौँ, होइन सुनौँ कि नसुनौँ, युवा साथीहरूको बिचमा होइन यो सङ्गठनमा हामी सहभागी भइसकेपछि हामीले पाउने के हो भन्ने विषयमा केही साथीहरू पालिका सभामा नेतृत्व गर्ने साथीहरू, जसले पालिका सभामा मैले शपथ खुवाइसकेपछि पालिका लेभलमा राखिसकेका केही सङ्गठनका योद्धाहरू नै अलिकति कन्फ्युजनमा देखिएको छ। जब हामी जङ्गलमा छिर्छौँ नि, जङ्गलमा छिर्दै गर्दाखेरि कुनै पनि सिकारी दाइले त्यो शिकार मार्नको निमित्त जङ्गलमा छिरिसकेपछि त्यो सिकारी खुद तपाईँको शिकार मार्नको लागि लायक छैन भने शिकार जिन्दगीमा हामीले आफ्नो हातमा ल्याउन सकिँदैन रे। त्यसो भएको हुँदा म तपाईँहरूलाई जोड्न खोजेको कुरा के हो त भन्दाखेरि तपाईँहरू सबै सिकारी नै सिकारी हो कि अथवा राजनीतिक रूपमा तपाईँ सबै विद्वानहरू नै यहाँ बराम्चीमा छ कि, म अलिकति कन्फ्युजमा छु। त्यसो भएको हुनाले लामो समयसम्म बराम्चीको वाडाको कुरा होइन, हिजो लामो समयसम्म रातको करिब करिब 11-12 बजेसम्म हामी यही जुगल गाउँपालिकाले लिड गर्छु भनेर विभिन्न कुराहरूमा तपाईँहरूले आश्वासन दिने, नेपालको राजनीतिको लेनदेन कता हुँदैछ, हाम्रो समुदायहरूको हक अधिकार कसले छिनेको छ भन्ने विषयमा करिब करिब रातको 11-12 बजेसम्म हामी यहाँका नवीन मामाहरूसँग, जयबहादुर मामाहरूसँग हामी मसिनो ढङ्गबाट हामी छलफल भयौँ। छलफलको क्रममा निचोड के निस्क्यो त भन्दाखेरि कुरा उही छन्, हामीलाई बाहुनवादले लादिएको छ, बाहुनवाद विरोधी हामी हो भनेर उहाँले निचोटमा भन्नुहुन्थ्यो। अनि त्यसको प्रत्युत्तरमा मैले के भने हामी बाहुनवादको विरोधी भन्दा पनि यो देशको सिस्टमलाई नै हामी विरोध गर्छौँ। अहिलेको जो राज्यको जुन सिस्टम छ त्यो सिस्टम पूर्ण रूपमा गलत छ, त्यो मिस्टेक छ।
त्यसकारणले संविधान पुनर्लेखन हुनुपर्छ, संविधान संशोधन हुनुपर्छ भन्ने माग मङ्गोल नेसनल अर्गनाइजेसन प्लस मेरो आफ्नो पनि धारणा रहेको कुरा यहाँहरूलाई जगजाहेर गर्न चाहन्छु। र युवा साथीहरूले के कुरा बुझ्नु पर्यो भने जो भर्खरको तपाईँको उमेरको हिसाबमा तपाईँको 25 क्रस भएका, 40 वर्ष उमेर ननागेका, जो 40 वर्षदेखि माथिका, 60 वर्ष तलका के जो अनुभवी तपाईँ आदरणीय बुबाहरू, आमाहरू, युवा साथीहरू मैले देखिरहेको छु। र तपाईँहरूलाई एउटा ध्यान आकर्षण चाहिँ म कहाँनिर गर्न चाहन्छु भने राजनीतिक रूपमा हामी भाषण त हामी गर्दै नै छौँ, त्यो भाषण त हामी जोसुकैले गरिहाल्छ त्यो, तर भाषणभन्दा पनि तपाईँहरूलाई मेन मेन कुरा सटिकमा तपाईँहरूलाई पेस्न एउटा अनुमति चाहिए। मैले मङ्गोल नेसनल अर्गनाइजेसनको हामीले प्रथम वडा अधिवेशन हुँदै गर्दाखेरि सुरुवाती चरणमा यो कार्यक्रम समुद्घाटन भइसकेपछि हामी आधिकारिक रूपमा यो कार्यक्रम सञ्चालन गर्ने जमर्को गरिरहेको बेला हामीले केही न केही वडा लेभलमा मैले चाहेको साथीहरू वडामा फलानाले नेतृत्व गर्नुहोस्, सचिवमा फलानाले नेतृत्व गर्नुहोस् भन्दै गर्दाखेरि साथीहरू हेर्दाखेरि त निकै खाइलाग्दो होइन, केही न केही गर्न सकेला जस्तो, तर अलिकति तपाईँ हामीभित्र एउटा दुईटा शत्रुले चाहिँ अलिकति बढी नै चापेको देखिन्छ। त्यो दुईटा शत्रु हामी मानव समुदायलाई सत्यौँ दिनदेखि थियौँ र जिन्दगीमा मानव जीवनको चक्र रहन्छ, दुईटा शत्रुले हामीलाई कहिले पनि छोड्दैन। एउटा हामीलाई लाज लाग्छ हो, र अर्को कुरा भनेको हामीलाई डर लाग्छ। त्यो डर भन्ने चिज र लाज भन्ने यो दुईटा शत्रुले परास्त गर्न नसकुन्जेल बरामजीको निकास र विकासमा युवा साथीहरूको हैसियत सो गर्न यो असम्भव छ, यो सम्भव छैन। त्यसो भएको हुनाले हामी मुक्तिको लागि तपाईँको मर्न पनि तयार हुनुपर्छ, मर्न पनि तयार हुनुपर्छ भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। हिजोको दिनमा यदि नेकपा माओवादीले नेतृत्व गर्दै गरेको 10 वर्ष जनहितताको यसो हामीले स्मरण गरौँ त, आदरणीय युवा साथीहरूले, आमा बुबा दिदीबहिनीहरूले मेरो छोरालाई त्यसरी लान पाउँदैन, मेरो छोरीलाई यसरी लान पाउँदैन भनेर दुश्मनको टाउकोमा टेकेर छातीमा गोली हान्न सिक्ने सिकाउने त्यो हाम्रो मूलवासी आँखा चिम्चे नाक थेप्चेको समुदायहरू अझ कुन धुलोमा बसेका छ? हामी कुन दुनियाँमा अट्केर बसेका छ? कहिले कङ्ग्रेसको झन्डा बोक्न सिपालु तपाईँ हामी, कहिले एमालेको झन्डा बोक्न सिपालु, अथवा तपाईँको बुझ्ने भाषामा कहिले हामी सूर्यमा भोट हाल्न सिपालु, कहिले रुख चिन्हमा भोट हाल्न सिपालु। होइन, यो दुइटै विकल्प ठिक छैन। हँसिया हथौटामा भोट हाल्न सिपालु पनि त हामी नै हो नि, होइन र? त्यसो भएको हुनाले हामी भोट कहाँ गर्नेतिर होइन, भोट कसलाई दिने भन्ने निर्णयमा म तपाईँहरूलाई अहिले त्यो कन्टेक्समा आउनुको लागि म तपाईँहरूलाई आग्रह गर्न चाहन्न। सबैभन्दा पहिलो कुरा चाहिँ हामीले आफ्नो मूल घर कहाँनिर हो, आफ्नो मूल घर कहाँनिर हो, मूल घर आफ्नो भयो भने मात्रै त्यो सम्बन्धित मान्छेले त्यो आफ्नो घरमा बस्न पाउँदो रहेछ क्या। राजनीतिमा धेरै राजनीतिक पार्टीहरू छ। हिजो हाम्रो समुदाय नाक थेप्चे आँखा चिम्चेहरूलाई रित्ताउनुको निमित्त विक्रम सम्वत 2003 सालमा इन्डियाको कलकत्ताको श्याम बजारमा गठन भएको नेपाली कङ्ग्रेसको गति हेर्नुहोस्। देशमा सुशासन ल्याउँछु भन्ने भ्रष्टहरूको हामीले गति त हेऱ्यो नि त। त्यसपछि त्यो कङ्ग्रेस पार्टीले के गर्न सकेन। अब बहुदल र निर्दलको व्यवस्थालाई मध्यनजर गरेर देशको तपाईँको सार्वभौमसत्ता हामी कन्ट्रोल गर्छौँ, देशको प्रत्येक जनतालाई हामी रोजगारी मुक्त बनाउँछौँ भन्ने तपाईँको एमालेको तपाईँको त्यो भिजन कहाँ पुग्यो? एमाले र म कङ्ग्रेसले गरेको नेतृत्व ठिक छैन सर। 12 वर्गको मुक्तिको लागि हामी निकास र विकासमा सँगसँगै प्रत्येक घरलाई एक एक घर धुरीको प्रत्येक धुरीलाई चाहिँ तपाईँको 100% रोजगारी मिलाउँछु भन्ने माओवादीको तपाईँको त्यो बेलाको तपाईँको हामीलाई दिएको आश्वासन कहाँ गयो? अनि प्रश्न गर्न चाहन्छु म हजुरहरूलाई कि त्यो बेला भएको मागहरू पुरा भएकै हो त? हाम्रो पुरा भएकै हो? पुरा भएको हो भने हामीले यो सङ्घर्ष गर्न जरुरी छैन। यदि पुरा भयो भने सङ्घर्ष गर्नुको जरुरत छ त? छैन। त्यसो भएको हुनाले म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु भने हामीलाई जिन्दगीभर तपाईँको सत्यौँ दिन सत्यौँ वर्षदेखि पुस्तौँ पुस्ता यहाँका शासकहरूले हामीलाई पेल्ने, चेप्ने, थिच्ने त्यो प्रक्रिया चाहिँ हिजोदेखि अहिले पर्यन्तसम्म यो निरन्तर चलिरहेको छ। तपाईँहरूलाई लाग्न सकिन्छ स्वाभाविक रूपमा मङ्गोल नेसनल अर्गनाइजेसन होइन, भाले भाले भन्नुहुन्छ, पहिला पनि कता कता देखा जस्तो लागेको थियो होइन, फेरि पनि आउनै लागेको हो कि क्या हो जस्तो लागेको तपाईँहरूलाई स्वाभाविक रूपमा हुन सकिन्छ। 2079 साल मङ्सिर महिनाको 14 गते तपाईँहरूले चाहिँ भाइ सम्झिनुहोस्, चाहिँ छोरा सम्झिनुहोस्, चाहिँ सम्धि सम्झिनुहोस्, चाहिँ आफ्नो भान्जा सम्झिनुहोस्, यही जुगल दुई गोल्चेका तपाईँहरूकै भाइ भतिज, तपाईँहरूकै छोरा अथवा तपाईँहरूकै भान्जा दावा लामाले 2079 साल मङ्सिर महिनाको 14 गते यतापट्टिको मेरो दाहिने हातमा करोडपति होइन अरबपतिको तपाईँको च्यालेन्ज गर्ने तपाईँको गठबन्धनको शक्ति सुबोधजीलाई मेरो देब्रे हातमा मुठी के अरे दाहिने हातमा मुठी पार्छु। यतापट्टि देब्रे हातमा एमाले पार्टी निकै शक्तिशाली हो भनेर आउने सरेशजीलाई मेरो देब्रे हातमा मुठी पार्छु भनेर सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 को डिजाइनिङ म गर्छु भनेर सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट यही चुनाव चिन्ह कुखुराको भाले लिएर गाउँ बस्ती कुना कन्दारामा म भोट माग्न आएँ। त्यसैले त्यो बेलाको चुनावमा करिब करिब 23 भोट चुनाव चिन्ह कुखुराको भालेमा म आफू स्वयंलाई आएको छ। त्यसकारणले 23 भोट तपाईँहरूले मलाई जसरी दिनुभयो अथवा यो सङ्गठनलाई जसरी दिनुभयो त्यसको निमित्त 23 करोड कोटी कोटी तपाईँहरूलाई नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। त्यसैको सङ्घारमा टेकेर फेरि यो फागुनको 21 गते मङ्गोल नेसनल अर्गनाइजेसनको यो धारातलबाट यो सङ्गठनको एउटा धारातलमा उभिएर चुनाव चिन्ह कुखुराको भाले लिएर चाहिँ 1 नम्बर क्षेत्रबाट फागुन 21 गते हुने इलेक्सनमा पनि करोडपति होइन अरबपतिहरूसँग च्यालेन्ज गरेर फेरि पनि म तपाईँहरूको घर दैलोमा भोट माग्नको लागि अथवा तपाईँहरूले भोट दिनको लागि महत्त्व छ कि छैन भन्ने विषयमा थोरै कुरा सटिकमा बताउनको निमित्त आफ्नो समय खर्चेर यहाँ आएको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहे। भोट दिए, धेरैचोटि भोट दिए, 23 भोट हिजो भालेले पनि दिएको, कतिपयलाई लाग्थ्यो होइन 23 भोट त यहाँबाट केही मात्र साथीहरूले भोट त भालेलाई दिएको थियो, भाले पार्टी हरायो जस्तो पनि तपाईँहरूको बिचमा लाग्न सकिन्छ। 2045 सालदेखि पञ्चायतकालको तपाईँको पा पनि भन्न नसक्ने कन्डिसनमा पञ्चायत तन्त्रलाई तपाईँको विरोध गरेर निरन्तर यो सङ्गठन देशव्यापी रूपमा दिनको 2 गुणा रातको 4 गुणा व्यापक रूपमा एउटा महाभूकम्पको रूपमा आउँदैछ। त्यो छालले यो मङ्गोल नेसनल अर्गनाइजेसनको यो लहारले थिचिसकेपछि यहाँका जनता जो अझै पनि तपाईँको प्यारालाइसिस भइसकेका कङ्ग्रेस, प्यारालाइसिस भएका एमाले होइन, हिजो 10 वर्ष जनयुद्ध 19 दिने बृहत जनआन्दोलनबाट मुलुकलाई निकास गर्छु दिन्छु भन्ने माओवादी पार्टीको नाम नै तपाईँको चेन्ज भएर अब माओवादी भनेर चाहिँ तपाईँको भोट माग्यो भने भट्टा खान्छ भनेर आजभोलि नेपाली कम्युनिस्ट पार्टी भनेर जुन एउटा नाम समायोजन भएको छ, यिनीहरूको आश गरेर बस्यो भने तपाईँहरूको मुखमा थोरै एक किसिमको मिठासपन, क्षणिक मिठासपन, तपाईँहरूको बाइकमा थोरै केही समय पेट्रोल, चुनाव ताकामा तपाईँहरूले 1-2 चोक्टा मासु अथवा 1-2 हजार पैसा सीमित मान्छेले पाउनेछ। तर यो गाउँ समाज हाम्रो जुकालको मात्रै होइन, सिन्धुपाल्चोक जिल्लाको कुनै पनि ठाउँको विकास र निकास हुने सम्भावना छैन। त्यति मात्रै होइन, मङ्गोल नेसनल अर्गनाइजेसनले त्यत्तिकै यो सङ्गठन गर्न खोजेको होइन। गोल्चेको तुलनामा कम्पेयर गरेर भन्ने हो भने म कुनै पनि पुँजीवादीको छोरा होइन। एउटा दुई ढुङ्गाको बिचमा हुर्केको त्यो वृद्धि भएको त्यो तरुल जस्तो मान्छे, पीडा के हो, बारी बोक्दाखेरिको पीडा कस्तो हुन्छ, घाँस काट्दै गर्दाखेरिको पीडा कस्तो हुन्छ, त्यो सबै कुरा मलाई थाहा छ। एउटा प्रत्येक दिदीबहिनीहरू वैवाहिक जीवनमा बाँधिसकेपछि बाल बच्चा हुन्छ, बाल बच्चा भइसकेपछि छोरासँग छोरीसँग बस्ने मन हुँदाहुँदै, आफ्नो श्रीमानसँग बस्ने मन हुँदाहुँदै, अथवा आफ्नो श्रीमान श्रीमतीसँग बस्ने मन हुँदाहुँदै, अथवा उमेरको हिसाबमा नेटो काटेका आमा बुबासँग बस्ने मन हुँदाहुँदै गहापारी आँसु चुहेर तपाईँको नेपालको एयरपोर्टबाट तपाईँको विदेशीको पीडा हजुरलाई भन्दा मलाई बढी थाहा छ। त्यसो भएको हुनाले ती सबै पीडालाई हामीले त्यसलाई पीडालाई शक्तिमा प्रयोग गरेर शक्तिमा रूपान्तरण गरेर चाहिँ हामी एक तन एक मन भएर अगाडि बढ्यो भने मङ्गोल नेसनल अर्गनाइजेसनको जित निश्चित छ र आगामी दिनहरूमा हाम्रो आउने यी नाला बालाहरूको भविष्य पनि निश्चित छ भन्ने खालको कुरा तपाईँहरूले बुझ्न जरुरी छ।
यो कुरा बुझ्नु पर्यो हामीले। त्यसो भएको हुनाले सुन्नलाई अलिकति गाह्रो हुन्छ, गम्भीरतापूर्वक सुन्यो भने यही कुरा गम्भीरता हुन्छ। सामान्य दृष्टिकोणले सामान्य नजरले हेऱ्यो भने यही कुरा नै सामान्य लाग्न सकिन्छ। त्यसो भएको हुनाले यहाँ विभिन्न प्रलोभन, विभिन्न धम्कीहरू आयो होला। हिजो अस्ति तपाईँको अध्यक्षमा बस्छु भन्ने साथीहरू होइन म त बस्न सकिँदैन भन्नुको कारणहरू पनि त होला नि, होइन र? हिजो अस्ति कोषाध्यक्षमा बस्छु भनेर एउटा आन्तरिक रूपमा सेड्युल भइसकेका तपाईँको केही साथीहरूले होइन म बस्न सकिँदैन भन्नुको कारणहरू पनि होला। अनि सुरुवाती चरणमा तपाईँको एकैचोटि वडा सभाको तपाईँको एउटा जिम्मेवारी ओहदामा नेतृत्व गर्नको निमित्त हामीले सहभागी गराउँदै गर्दाखेरि अथवा हामीले नोटिस गर्दै गर्दाखेरि केही साथीहरूलाई होइन सक्ने हो कि नसक्ने हो, होइन कसरी गर्ने हो भन्ने तपाईँहरूलाई भित्र मनभित्र एउटा कन्फ्युजन पैदा भएको छ। त्यो कन्फ्युजनमा तपाईँहरू नबस्नुहोस्। मङ्गोल नेसनल अर्गनाइजेसन एउटा राजनीतिक दल मात्रै होइन। मङ्गोल नेसनल अर्गनाइजेसन भनेको यो देशको, खास गरी नेपालको अहिलेको जुन शिक्षाको संरचना छ, त्यो शिक्षाको संरचनालाई नै एउटा मोटिफाई गरेर यो एउटा ठुलो विश्वविद्यालयको रूपमा आएको छ। नेपालको 20 कक्षामा पास, 20 कक्षा पढ्ने स्टुडेन्टहरू अथवा तपाईँको पिएचडी होल्डरहरूले पनि तपाईँको अध्ययन गर्न नसक्ने कुराहरू एमएनओको फिलोसोफीभित्र छ। यो कुरा तपाईँहरूले बुझ्नुहोला। र तपाईँहरूले यो सङ्गठनमा राखिसकेपछि विभिन्न आरोप प्रत्यारोपहरू लगाउन सकिन्छ युवा साथीहरूलाई। होइन, मङ्गोल नेसनल अर्गनाइजेसनको अरू सबै कुरा त ठिकै हो, यो सङ्गठनले जातीय द्वन्द्व निम्ताउन लाग्यो अथवा क्षेत्री बाहुनलाई विशेष रूपमा गाली गर्ने रहेछ, त्यस कारणले म अहिले जान चाहन्न, पछि चाहिँ विचार गरौँला भन्ने साथीहरू पनि दर्जनौ छ। र यसको लागि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के त भन्दाखेरि, हामीले बुझ्नुपर्ने कुरा चाहिँ मङ्गोल भन्ने शब्दमा प्रवेश भइसकेपछि हामीले कास्ट सिस्टम हामीले मान्दैनौँ, जात जाति भनेको हामीले मान्दैनौँ। त्यसकारणले हामीले 21औं शताब्दी आइन्दु मूलवासी मङ्गोल मुक्तिको शताब्दी हो भनेर यहाँ ब्यानरको तपाईँको माथिल्लो तपाईँको शीर्षकमै त्यो आएको छ। त्यसो भएको हुनाले कास्ट सिस्टम जो जातीय धाराको जुन जसले कुरा गर्नुभयो, तपाईँहरू प्रस्टिनुपर्छ, युवा साथीहरू प्रस्टिनुपर्छ। जात जाति भनेको, कास्ट सिस्टम भनेको हिन्दुजममा मात्रै हुन्छ, बुद्धको फिलोसोफीभित्र जात जाति कहीँ पनि छैन। तपाईँको यहाँ धेरै साथीहरू, विश्वासी साथीहरू देखेँ मैले, त्यसमा राम्रोसँग कुरानभित्र हेर्नुहोस्, कुरानको तपाईँको त्यो कुरानहरूमा पनि हेर्नुहोस्, यहाँका तपाईँको विश्वासी साथीहरूले अध्ययन गर्ने त्यो पवित्र बाइबलभित्र पनि हेर्नुहोस्, त्यहाँ कहाँनिर जातीय व्यवस्था छ? न त कुरानभित्र जातीय व्यवस्था छ, न त तपाईँको त्रिपिटक धर्मग्रन्थभित्र जातीय ढाँचा छ, संरचना छ, न त तपाईँको बाइबलमा जातीय ढाँचा छ। यो जातीय व्यवस्था भनेको क्षेत्री र बाहुनले बनाएको हाम्रो समुदायलाई फुटाउनको निमित्त बनाएको एउटा संरचना हो, जसलाई कसरी सुरुवात गरिएको छ भने त्यसकारण हामीले यो कुरा बुझ्नुपर्छ कि कास्ट सिस्टम भनेको हिन्दुजममा मात्रै हुन्छ भन्ने खालको कुरा विभिन्न एउटा इतिहासकारहरूले, विभिन्न वैज्ञानिक तथ्यहरूले चाहिँ यसलाई प्रमाणित गरिसकेको कुरा छ। त्यसो भएको हुनाले हामीले के कुरा बुझ्नु पर्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन जसले जातीय द्वन्द्व निम्ताउन थाल्यो, यो सङ्गठन हाम्रो लागि, यो समाजको लागि, यो सबै समुदाय अटाउन सकिँदैन भन्ने जुन धारणा राखिन्छ, हामीले सिधै त्यसको प्रतिउत्तरमा यो सङ्गठनले जात जाति मान्दै नमानिसकेपछि कहाँबाट जातीय द्वन्द्व हुन्छ? हामीले भन्यौँ यहाँका दलितका प्रत्येक दलित समुदाय जो अछुत बनाएका छ, यिनीहरू पनि तपाईँको खास आर्यहरूले नै अछुत बनाएको हुन्। यहाँको मङ्गोलहरूले तपाईँको आधिकारिक रूपमा तपाईँको देशमै एउटा राक्षसको दर्जा दिएको छ। यो कुराहरू अलिकति मनन गर्ने कि नगर्ने भन्ने खालको कुरा अलिकति यो समाजको प्रति समर्पित हुनुहुन्छ भने तपाईँहरूले यो कुरा बुझ्नु जरुरी छ। त्यसो भएको हुनाले तपाईँहरूलाई म संक्षेपमा बताउँछु, समयको अभाव छ, कि मङ्गोल भन्ने शब्द सुरुवाती चरणमा तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको बिचमा के कुराहरू तपाईँहरूले सङ्गठनमा अगाडिदेखि नै लागि पर्ने के साथीहरू त थाहा छ। मङ्गोल भन्ने शब्द चाहिँ खास गरी ऊ यहाँ चिलाउनेको रुख छ। यो चिलाउनेको रुखमा तपाईँको हामीले राम्रोसँग त्यसको गहिराइमा खाने हो भने चिलाउनेको रुखको एउटा मेन जारा हुन्छ, यानि कि कुनै पनि रुखको चाहिँ मेन जारा दुईटा तिनवटा हुँदैन क्या, एउटा मात्रै हुन्छ मेन जारा। त्यो मेन जारा काटेर चिलाउनेको रुखलाई जस्तोको त्यस्तै त्यो ठाउँमा ठटाएर राखेर हामीले तपाईँको गर्नुपर्ने मलजल गर्नुहोस् त।
त्यो रुख वृद्धि विकास हुन्छ कि ऊ त्यो माथिबाट टुप्पोबाट सुक्दै आउँछ? कहिले पनि त्यस्तो परीक्षण गर्नु भएको छ तपाईँहरूले? छैन। अब परीक्षण गर्ने समय आइसकेको छ। सत्यौँ दिनदेखि तपाईँको यता जानुपर्छ उता जानुपर्छ भनेर चिप्लोसी गस्दै राति राति फकाउने आउनेहरूले अब मुखमा थुक्ने समय आइसकेको छ। सिंहदरबार जलाएर तपाईँको सिंहदरबारबाट लखेटेका एमालेहरू अझ एमाले छ भनेर कोही आउँछ भने मुखमा थुक्नुहोस्, त्यसको प्रत्युत्तरमा हामी दिन्छौँ। हान्ने होइन, मार्ने होइन, फेरि मुखमा चाहिँ थुक्नुहोस् क्या। कोही काङ्ग्रेस पार्टी छ, हामी यो समाजको निकास गर्छु विकास गर्छु भनेर मुखमा थुकिदिनुहोस्। कहाँ छ काङ्ग्रेस? देशको शासन व्यवस्था पुरै ढालिसक्यो होइन। त्यस कारणले गर्दाखेरि अब हामी के कुरा बुझ्नुपर्छ भने यो कुरालाई बेलैमा हामीले बुझेनौँ भने हाम्रो आउने यी भर्खरका नालाबालाहरूको भविष्य ठुलो एउटा औँसीको अँधेरो रातमा एउटा परिणत हुनेवाला छ। त्यसकारण म तपाईँहरूले के कुरा आग्रह गर्न चाहन्छु भने हामीले धेरै पार्टी चाकिसक्यौँ, धेरै पार्टीले हामीले भोट दिइसक्यौँ। मङ्गोल नेसनल अर्गनाइजेसनमा भोट दिइसकेपछि पाउन सक्छ के हो त? खास गरी के पाइन्छ हामीले? आखिर कुरा यो होइन र। हिजो अस्ति गर्न नसक्ने, हिजो अस्ति काङ्ग्रेस एमाले माओवादीले गर्न नसक्ने सबै अधुरो कामहरू मङ्गोल नेसनल अर्गनाइजेसन शासन सत्तामा आइसकेपछि 100% बन्छ त्यो। त्यति मात्रै हो र तपाईँहरू ढुक्क हुनुहुन्छ होला, ओहो चिटिक्क परेर चाहिँ सबै उमेर समूहका यहाँ दिदीबहिनीहरू, आमा बुवा सबै युवा साथीहरू आफ्नो धुनमा बसिरहनु भएको छ। हामी पनि मान्छे त हो नि, उहाँले त ठुलो कुरो पो गर्ने रहेछ भनेर तपाईँहरूको मनभित्र त्यो उप्चिन सकिन्छ, त्यो भाव प्रकट हुन सकिन्छ। तर मैले त्यत्तिकै भनेको होइन, नेपालको मूल कानुनमै तपाईँ हामी मान्छे होइन पशु हो भनेर लेखिएको छ क्या। अनि यहाँ जयबहादुरजीले किन लेखेको यहाँ पशु भनेर कहीँ जयबहादुरजीले भन्न सक्छ? यो सम्भव छैन। जितेका अहिलेको हालको रेशम संघले संविधान संशोधनको कुरा, विकास निर्माणको कुरा होइन, संविधान संशोधनको कुरा त सात पुस्ता आए पनि यो तपाईँको कन्फ्युज, उनीहरू कन्फ्युजमा हुनुहुन्छ, उनीहरूले त्यो खालको कुराको डिसिजन गर्न सकिँदैन। किन भन्दाखेरि उहाँहरूले बाउ मान्ने, यहाँको जयबहादुरजीले बाउ मान्ने त उही बाहुन होइन र भने। रेशमजीले तपाईँको म्यार जित्नुभयो, म रेशमजीकै गाउँको हो, सैनुका हिसाबमा ससुरा भए पर्छ, ढोक करे ससुरा बाबा भन्छु। तर तपाईँ कन्फ्युज भएको छ, यता आउनुहोस् भन्दाखेरि अहिले अलि नसक्ला नि भन्नुहुन्छ। अहिले नसके कहिले सक्ने? 2072 साल असोज 3 गते नेपालमा एक किसिमको संविधान जारी भयो। 2072 साल असोज 3 गते जारी भएको संविधानको धारा 84 को उपधारा 2 मा तपाईँ हामी सबै नाग थेप्चाहरूलाई अनर्य भनेर पशु हो भनेर घोषित गरिसक्यौँ। अनि हामी पशु नै हो त? अनि हामीले अलिकति यो बेला त आफ्नो डिसिजन आफैले लिने समय आइसक्यो नि त। त्यसो भएको हुनाले आदरणीय बुबाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, अनि यो समुदायमा एउटा घरचमको एउटा आमा भन्नु, छोराको आमा भन्नु, छोरीको आमा भन्नु, छोराको बाउ भन्नु, छोराको छोरीको बाउ भन्नु ठुलो कुरा होइन। तपाईँको कुनै पनि ठाउँमा बिल्डिङ खडा गर्नु यो ठुलो कुरा होइन। देशको मूल कानुनलाई जबसम्म हामीले अध्ययन गर्न सक्दैनौँ, देशको तपाईँको कानुनको दफा उपदफाहरू जबसम्म हामीले अध्ययन गर्न सक्दैनौँ, तपाईँको जिन्दगी दास जिन्दगीमा परिणत भयो। तपाईँले हुर्काएर, तपाईँले नखाई नखाई हुर्काएकी ती छोरी ती छोरालाई पनि तपाईँले जन्जिरभित्र अटोमेटिकली तपाईँको जुराउँदैछ भन्ने खालको कुरा तपाईँले बुझ्नुपर्छ। अब त्यसो भएको हुनाले मैले अघि नै भने, मङ्गोल नेसनल अर्गनाइजेसन यो राहरले खोलेको राजनीतिक पार्टी होइन, यो भर्खरै आएको नयाँ पार्टी पनि होइन। 2045 सालमा पञ्चायतकालको विरोध गरेर 80% मूलवासी मङ्गोलहरूको अधिकार सुनिश्चित हुनुपर्छ, देशको कानुनमा मानवको एउटा दस्तामा सुरक्षित भएर दस्तावेजीकरण हुनुपर्छ भनेर 2036 सालमा तपाईँको महामानव डाक्टर गोपाल गुरुङले मूलवासीको आवाज बुलन्द गर्नुभएको थियो। त्यसपछि उहाँले क्रमशः षड्यन्त्र बनाउँदा बनाउँदा 2045 सालमा उहाँलाई पञ्चायत सरकारले गिरफ्तार गरिसकेपछि 2045 साल यानि कि उहाँ गिरफ्तार गरिसकेपछि ठिक 4 महिनापछि भद्रगोल जेलको चिसो भुइँमा खानु भोक लाग्दाखेरि खाना नपाउने कन्डिसनमा तपाईँले टोयलेट लाग्दाखेरि टोयलेट जान नपाउने कन्डिसनमा एउटा दर्दनाक एउटा अवस्थामा यो सङ्गठन भद्रगोल जेलको चिसो भुइँमा जन्माएर आएको हो, त्यत्तिकै आएको होइन। त्यसपछि जेलबाट रिहा भइसकेपछि 2046 सालमा बहुदलीय व्यवस्था आइसकेपछि उहाँलाई जेल बाहिर निकालेर सुट गर्ने तपाईँको यिनीहरूको षड्यन्त्र थियो। तैपनि उहाँ 5 वर्ष भूमिगत भएर मङ्गोल नेसनल अर्गनाइजेसन आफ्नो रफ्तारले आफ्नो चापले अगाडि बढ्ने जुन एउटा प्रक्रियाले गर्दा आज लामो समयपछि फेरि हामी तपाईँको जुगल 5 मा फेरि सङ्गठनको सविस्तार एवं सङ्गठनले एउटा मूर्त रूप दिनको लागि आज हामी आज जमघट भएको छ। त्यसो भएको हुनाले तपाईँहरू कन्फ्युज हुनुहुन्छ, युवा साथीहरूले यो कुरा बेलैमा सोच्नुपर्छ। 2046 सालमा बहुदलीय व्यवस्था नेपालमा त्यत्तिकै आएको होइन। बहुदलीय व्यवस्था त आएका यहाँ कैयौँ आमा दिदीबहिनीहरू हुनुहुन्छ, धेरै आमा दिदीबहिनीहरू हुनुहुन्छ, धेरै बुबाहरू हुनुहुन्छ, युवा साथीहरू धेरै हुनुहुन्छ। 46 सालको व्यवस्था भनेको बहुदलीय व्यवस्था भनेको महामानव डाक्टर गोपाल गुरुङको दर्शनले रोक्न नसक्ने कन्डिसन भइसकेपछि उहाँको तपाईँको फिलोसोफीलाई तपाईँको रित्ताउन सित्ताउनको लागि बहुदलीय व्यवस्था आएको थियो। त्यो आइसकेपछि सङ्गठनले मूर्त रूप दिने, झनै मूर्त रूप दिने त्यो एउटा प्रक्रिया आइसकेपछि, त्यो एउटा प्रोसेस भइसकेपछि फेरि 47 सालदेखि राजासँग साँठगाँठ भएर तपाईँको एक किसिमको यो सङ्गठन रित्ताउनुपर्छ सित्ताउनुपर्छ भनेर यिनीहरू घर सल्लाहमा गयो। को यिनीहरू भनेको सत्यौँ दिनदेखि तामाङ समुदाय, मगर समुदाय होइन, गुरुङ समुदाय, कोचे मेचे दुनर सुनर कामी दमाई सर्की चामी पोटे गैनीहरूलाई सत्यौँ दिनदेखि तपाईँको चिप्लोसी घस्दै फकाएर तपाईँको शासन सत्तामा बस्न सिपालु तिनीहरूले त्यो बेला पनि षड्यन्त्र बनाएको थियो। 47 सालदेखि तपाईँको 47, 48, 49, 50 यानि कि 4 वर्ष भित्र भित्र तपाईँको यिनीहरूले अब हामी जनयुद्धको दौरानमा जानुपर्छ भनेर 4 वर्ष आन्तरिक रूपमा सेड्युल मिलाएर 2052 साल फागुन 1 गतेदेखि फेरि तपाईँको हाम्रो नाक थेप्चेहरू सित्ताउनको लागि माओवादी जन्मेको थियो। हिजो सबै चिज आयो, अब मुक्ति हाम्रो आयो त, सबै चिज आयो गयो, मुक्ति आएन, मुक्ति आउन नै आएन, जान नै गएन। हेर्नुहोस् गएको छ। यो समाज हिजो जस्तो थियो त्यस्तो त्यस्तै छन्। हाम्रो चेतनाको मानसिक रूपमा हाम्रो चेतना जस्तो छ त्योभन्दा माथिल्लो स्टेपमा जान सकिरहेको छैन। यहाँ लामा हुनुहुन्छ, एकजना व्यक्ति लामा हुनुहुन्छ, यहाँ कयौँ साथीहरू हुनुहुन्छ। हुँदा हरेक चिजमा तपाईँको हामीलाई बाँध्ने काम तपाईँको एक किसिमको कूटनीति भन्ने चिज बहुत खतरा चिज हो। मङ्गोल नेसनल अर्गनाइजेसनको यो जुगल 5 को वडा अधिवेशन हुँदै गर्दाखेरि कूटनीति पनि कस्तो कूटनीति क्या, यो समाजको हितको निमित्त भएको कूटनीति हो भने ओके हामी एक्सेप्ट गर्थ्यौँ। सत्यौँ दिनदेखि काङ्ग्रेसमा लिप्त भएर बस्ने, सत्यौँ दिनदेखि एमालेमा लिप्त भएर बस्ने, सत्यौँ दिनदेखि म माओवादी हो भनेर छाती चकालो भएर हिँड्ने साथीहरू पाइयो के? के पाउनुभयो? तपाईँ हामीले हिजोको दिनमा सङ्घर्ष, हामीले हिजोको दिनमा गरेको सङ्घर्षले 72 सालमा संविधान बन्यो कि बनेन? त्यो संविधानकै तपाईँको दस्तावेजमा तपाईँ हामीले हाम्रो समुदायलाई तिमी मान्छे होइन, तिमी यो देशको कानुनमा तिमी पशुको दर्जामा छौ, तिमी असुर हो, तिमी सूत्रहरू हो भनेर त्यो खालको एक किसिमको प्लेटफर्म बनाउँदै गर्दाखेरि हामीले किन तपाईँको यो जोसलाई, हामीले यो शिक्षालाई हामीले किन उजागर गर्न सकिएनौँ भन्दाखेरि राजनीतिको चेतना भनेको चाहिँ अलिकति सत्य कुरा बिक्नको लागि, समाजमा सत्य कुराहरू पचाउनको लागि अलिकति समय लाग्ने रहेछ। त्यसो भएको हुनाले हामी सत्य कुरा एमएनओको दर्शन एकदमै तपाईँहरूलाई तितो लाग्न सकिन्छ, स्वाभाविक रूपमा तितो तितो लाग्छ। यदि यहाँ कोही दैलाई चक्रबहादुरजीलाई टाउकोमा तपाईँको टाउको दुखिया छ, रिङ्गटा लागेको छ, हस्पिटल जानुभयो, चक्रबहादुरजी हस्पिटल जानुभयो, त्यसपछि हस्पिटलमा जाँदै गर्दाखेरि टाउको दुखेको औषधि के हुनुपर्ने? के न के औषधि त छ नि, हो कि होइन? ज्वरो आएको, टाउको दुखेको यताउति के छ भने ल उदाहरणको लागि ज्वरो आएको छ उहाँलाई सिटामोल दिनुहुन्छ। सिटामोल खानुपर्नेको ठाउँमा तपाईँको यता कहीँ न कहीँ तपाईँको दुखेको औषधि दियो भने के हुन्छ? निको हुन्छ। त्यो भन्न झनै तपाईँको फाटिलो भएर रोग अझै पनि ग्रासित भएर जान सकिन्छ। त्यसो भएकोले जोड्न खोजेको कुरा के त भन्दाखेरि हामीले आफ्नो घर चिनेनौँ। हिजोको दिनमा जे भयो भएको मिस्टेकहरूमा हामीले गऱ्यौँ, हाम्रो पुर्खाहरूले पनि गऱ्यौँ। अब त्यो विगतहरूलाई, विगतको पलहरूले हामीले स्मरण मात्रै गर्न खोजेको, यहाँनिर यस्तो भएको थियो है। अब हामी गर्ने के त भन्दाखेरि मङ्गोल मुक्तिको निमित्त आउने न्यू जेनेरेसनहरू, आउने पुस्ताहरूको सुन्दर भविष्य निर्माण गर्नको निमित्त तपाईँ हामी एकता हुने कि नहुने भन्ने खालको कुरा तपाईँहरूले मनन गर्नुपर्छ, विचार गर्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई राख्न चाहेँ। र विशेष गरी मैले तपाईँहरूलाई धेरै सबैलाई एकाएक तपाईँहरूको अनुहारमा निहाल्दै गर्दाखेरि म यसो यतातिर पनि निहाल्छु क्या, यहाँनिर निहाल्दै गर्दाखेरि होइन महामानव डाक्टर गोपाल गुरुङको दर्शन पनि भन्नुहुन्छ, बुद्धको दर्शन फोटो पनि छ यहाँनिर, होइन यसले बुद्ध धर्मको तपाईँको प्रचार प्रसार गर्न खोजेको हो कि राजनीतिक तपाईँको प्रशिक्षण गर्न खोजेको हो कि होइन, हामी त पुरो ब्रह्म पो भइदियो भन्ने खालको कुरा यहाँ केही विश्वासी साथीहरूले लाग्न सक्छ। र एउटा कुरा के छ भने बुद्धको फिलोसोफी भन्दा माथि तपाईँको हामीले जो तपाईँको धर्मप्रतिको जुन आस्थाको जुन एउटा दर्शनहरू छ त्यो दर्शनभन्दा माथि चाहिँ पोलिटिकल हुने रहेछ हेर्नुहोस्। त्यसकारणले हामीले यहाँ बुद्धको फोटोलाई यहाँ बुद्ध दर्शन प्रचार प्रसार गर्नको लागि हामीले गरेको होइन। बुद्धको दर्शन ओरिजिनल दर्शनभित्र बुद्धको तपाईँको एउटा जुन ओरिजिनल दर्शनको एउटा सेरोफेरोभित्र हामीले छिर्यो भने त्यहाँ के पाउँछ भने तपाईँ एउटा सानो बुद्ध हो, तपाईँ ठुलो भएर तपाईँको बुद्ध भन्ने कि नभन्ने, अथवा तपाईँ एउटा सानो एउटा शिक्षकको ठुलो शिक्षक भन्ने कि नभन्ने भन्ने जस्तो हो। यो कुरा तपाईँहरूले बुझ्न जरुरी छ। त्यस कारणले बुद्धको एउटा सिद्धान्तभित्र यो संसारमा तपाईँ यदि आकाशतिर हेऱ्यो भने एउटा निलो आकाश छ, तलतिर हेऱ्यो भने तपाईँको एउटा सुन्दर भुइँ छ, यो तपाईँको कसैको पेवा होइन, हो कि होइन? त्यो दृष्टिकोणले हेरिन्छ हामी। तर यहाँ त जन्मिने बित्तिकै हरेक बच्चा जन्मिने बित्तिकै कोही तामाङको छोरा भनेछ, कोही भुजेलको छोरा भनेछ, होइन? यता विगत दिदीले तपाईँको एकदमै तपाईँको राम्रो छोरा जन्मिन्छ, ओहो कति सुन्दर कति राम्रो बाहुन जस्तो होइन छोरा जन्मेछ बिचरा, यो कामिनीले पनि भन्छ कि भन्दैन हाम्रो समाजमा। हो त्यो व्यक्तित्वको विरुद्धमा हो यो मङ्गोल नेसनल अर्गनाइजेसन। यो समाजमा चाहिँ छुवाछुतको व्यवस्था छ, यो समाजले अझै पनि तपाईँको जातीय व्यवस्थालाई समन्वय गर्न सकिरहेको छैन, यो समाजमा कहिले पनि एकता हुन सकिरहेको छ। त्यो समाजलाई एकता बनाउनको लागि मङ्गोल नेसनल अर्गनाइजेसन हो। र अर्को कुरा तपाईँहरू यहाँको उपस्थित आदरणीय बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूले के कुरा बुझ्नुपर्छ भने मङ्गोल नेसनल अर्गनाइजेसन नामक राजनीतिक दलले कुनै पनि धर्म प्रचार प्रसार गर्दैन। बुद्धलाई खास गरी हामी धर्मको रूपमा हेर्दैनौँ, पछिल्लो चरणमा त्यो धर्मको रूपमा आएको हो। बुद्धको दर्शनभित्र के छ भने त्यो भित्र छिर्यो भने अथै अथानो नाथो न कोही परस्यो भन्छ। यो संसारमा तपाईँभन्दा शक्तिशाली कोही छैन। अति दिवो बाबा, तपाईँ आफै बाल्नुपर्छ। यो समाज बाल्नु छ भने, यो समाजलाई विकास गर्नु छ भने तपाईँको चेतनालाई पहिला विकास गर्नु भन्छ क्या। त्यसकारण उहाँको दर्शनले के भन्छ भन्दाखेरि कुनै पनि मुलुकलाई अथवा कुनै पनि व्यक्तिलाई कसैले तपाईँको हत्या गरेर, कसैले कसैको तपाईँको शरीरमाथि तपाईँको गोली प्रहार गरेर मुक्ति आउँदैन, अथवा कङ्ग्रेस पार्टीले एमाले पार्टीले गोली प्रहार गरेर मुक्ति आउँदैन, अथवा मङ्गोल नेसनल अर्गनाइजेसनले कङ्ग्रेस एमाले माओवादी यिनीहरूको काम छैन सबैले गोली ठोक्नुपर्छ भनेर मुक्ति आउँछ? मुक्ति आउँदैन। त्यस कारणले सिधा बुद्धको तपाईँको दर्शन फिलोसोफी भित्र छिर्दै गर्दाखेरि हामीले के पाउँछ भन्दाखेरि तपाईँको दिमागमा मस्तिष्कमा समाज बनाउनुपर्छ भन्ने सकारात्मक सोचको जति बेला ओतप्रोत हुन्छ हो त्यो बेला यो माटोले न्याय माग्छ, यो बेला समाजको तपाईँको आमूल परिवर्तन हुन्छ भन्ने खालको कुरा बुद्धको फिलोसोफीभित्र थाहा हुन्छ। त्यस कारणले हामीले बुद्धको दर्शन सँगसँगै तपाईँको हामीले महामानव डाक्टर गोपाल गुरुङको दर्शनलाई किन तपाईँको एकै साथमा लिएर जाँदैछ त भन्दाखेरि संसारमा तपाईँको बुद्धले पनि हिजो 2600 वर्ष अगाडि जात जातिको व्यवस्था यहाँबाट आएको होइन। यो त तपाईँको मानववादी एउटा स्मृति अनुसार, मनुस्मृतिको एउटा जालजेल अनुसार आएको हो। जुन भित्र छिर्यो भने जाति व्यवस्थाको कुरा गर्यो भने मैले अघि पनि भने केही कुरा तपाईँहरूले अझै प्रस्ताउन चाहे यो प्रशिक्षण पनि भएको हुनाले जातीय व्यवस्थाको कन्टेक्समा हामी राम्रोसँग छिर्यो भने तपाईँको ब्रह्मको मुखबाट फुत्त बाहुन जन्मेछ भन्छ। मुख यो हो त, बाहुन जन्मिने मुख यो हो। कोही सङ्ख्या तपाईँहरूलाई ब्रह्मको मुखबाट फुत्त बाहुन जन्मिन्छ भन्छ, कस्तो बाहुन ब्रह्मको मुखबाट जन्मिने? यो आउँछ क्वेसन। ब्रह्मको पैता तपाईँको यो पाखुराबाट तपाईँको फुत्त छेत्री जन्मियो भन्छ, सु देख्नु भएको छ? ब्रह्मको जाङबाट तपाईँको वैश्यहरूको उत्पत्ति भयो भन्छन्, ब्रह्मको तपाईँको पैतालबाट सूत्रहरूको जन्म भयो भन्छन्। त्यो सूत्र भनेको चाहिँ को हो भन्दाखेरि संविधानको तपाईँको दस्तावेजमा अनरे भनेर लेख्ने, अनरे भनेर चाहिँ तपाईँको छाती ठोकेर हामी अनरे हो भनेर एमाले पार्टीको नेतृत्व गर्ने तपाईँको हाम्रो जया मामा जस्तै अथवा रेशम तामाङ जस्तै गरौँ कि त्यो संविधान ठिक होला, तर सचेत युवावर्गको लागि यो ठिक छैन। हेर्नुहोस्, यो कुरा बुझ्नु होला तपाईँहरूले। त्यसो भएको हुनाले संविधानमा 59वटा जाति समुदायहरूलाई चाहिँ एकै ठाउँमा घरला पुर्नु, यिनीहरू मान्छे होइन पशु हो। यिनीहरूले गोली ठोक्दाखेरि पनि तपाईँको पाप लाग्दैन, यो देशको कानुन पनि लाग्दैन भनेर खास भाषामा बुझ्न भनेर अघोषित रूपमा संस्कृत भाषाबाट काकस्य सूत्र चरित्रे हत्या भनेर किरा फटेङ्ग्रालाई मार्नु र तपाईँको संविधानको कानुनमै तपाईँको पशु स्वीकार्नुलाई गोली ठोक्दाखेरि यो देशको कानुन पनि नलाग्दैन। यिनीहरूले तपाईँको कुनै पनि हालतमा तपाईँको हामीले जे गर्दा पनि हुन्छ भनेको छ। भनेपछि त्यो कानुन स्वीकार्ने कि तपाईँको नयाँ कानुन संशोधन गरेर हामी नयाँ नेपालको संरचनागत रूपमा, नयाँ समाजको संरचनागत रूपमा अघि बढ्ने भन्ने खालको कुरा मैले निदो गर्ने होइन हजुर, तपाईँहरूले निदो गर्ने हो। यो बराम्चीको पीडा तपाईँहरूलाई थाहा छ, गोल्चेको पीडा मलाई थाहा छ, सबैको पीडालाई समुचित रूपमा एक ठाउँमा एकत्रित गरेर हामी अगाडि बढ्यो भने हरेक चिज सम्भव छ क्या। त्यसो भएको हुनाले तपाईँहरू युवा साथीहरू होइन यता यता पो जाने हो कि? शासकजीले के भन्दै हुनुहुन्थ्यो भने होइन म अलिकति माओवादी पार्टीको तपाईँको सदस्यता पनि लिएको छ, मलाई यता आयो भने अलिकति प्रब्लम बढ्ने हो कि? माओवादीको सदस्यको कुरा होइन। हिजोको दिनमा तपाईँको 10 वर्ष जनयुद्ध र 19 दिने बृहत जनआन्दोलनबाट मुलुकमा तपाईँको 2064 सालमा 248 सिट लागेका माओवादीले जनयुद्धको नाममा तपाईँको हामीलाई खेलाउन बनायो भनेर 2068 साल जेठका 5 गते 3 टिप सैन्य हात हतियार बितेर फेरि भूमिगत हुन्छु भन्ने युवा दावा लामा पनि हो क्या। त्यस कारणले गर्दाखेरि कुनै पनि व्यक्तिलाई, कुनै पनि समुदायलाई गोलीले ठोकेर, कुनै पनि समुदायले बम बारुदले तपाईँको तासनस गरेर मुक्ति सम्भव रहेनछ। जबसम्म तपाईँ हाम्रो मस्तिष्कलाई एउटा बन्दुकको गोलीमा रूपान्तरण गर्न सकिँदैन, जबसम्म हाम्रो सुन्ने कानलाई तपाईँको हामीले शक्तिमा परिवर्तन गर्न सकिँदैन, जबसम्म हामीले राम्रो कुरा देख्नुपर्ने आँखालाई हामीले सुदृढीकरण गर्न सकेनौँ भने समाजभित्र भएको विभिन्न जालचेलहरू कसले बनायो भन्ने खालको कुरा हामीले देखिँदैनौँ। त्यसो भएको हुनाले तपाईँहरूलाई एउटा कुरा के ध्यान आकर्षण गर्न चाहन्छु भने, मैले अघि नै पनि भने 79 सालको संसदमा उभिँदै गर्दाखेरि दावा लामा त्यो गोल्चेको तपाईँको गरिबको छोरा हराउनु पर्ने हो नि त, होइन? हिजोको दिनमा के भन्नुहुन्थ्यो भने गोल्चेका अलिकति तपाईँको मेरो गाउँ स्तरकै कुराहरू म तपाईँहरूले जोड्न चाहेँ। युवा साथीहरूले पनि यसलाई ध्यान दिएर सुन्दा अलिकति भोलिको दिनमा तपाईँहरूले यसलाई प्लस पोइन्टको रूपमा लाँदा उचित हुन्छ। फलानाको छोराले बिचरा कति पैसा छ कुनी, त्यो पैसा पनि सकिन्छ, चुनावमा पनि हार्छ, त्यसपछि ढोक्ने हामीलाई नै हो भनेर एक किसिमको भ्रम छाड्नु भएको रहेछ गाउँमा। अनि मैले त्यो प्रत्युत्तरमा हाँसेर उसको जवाबमा के दिएँ भने, उहाँभित्र जे छ शासकहरूको सम्बन्धवाद सोचबाट ग्रासित भएका साथीहरूले जे सुख जे कुरै रटाए तापनि, गाउँ बस्ती कुना कन्दारामा जस्तो कुरै रटाए तापनि अब मैले के न के गर्नुपर्छ भनेर ठिक 5 महिनापछि करिब करिब 9.5 लाख पैसा कलेक्सन गरेर बृहत तपाईँको कार्यक्रम हामीले सिन्धुपाल्चोक जिल्ला मेलम्ची बजारमा गऱ्यौँ। त्यस कारणले गर्दाखेरि फेरि पनि फाङ्गु 21 गते म तपाईँको यहाँबाट सिन्धुपाल्चोक 1 नम्बर क्षेत्रबाट 80% मूलवासी मङ्गोलहरूको हक अधिकार सँगसँगै विकास निकास सँगसँगै तपाईँहरूले काङ्ग्रेस एमाले माओवादीले भए यो बेला यो गर्छु त्यो बेला त्यो गर्छु भन्थ्यो होला, म त्यो भन्नेवाला छैन। तर एउटा कुरा के भन्छु भने अहिलेको जुन वर्तमान परिप्रेक्ष्यमा जुन समस्याहरू छ त्यो समस्या समाधान गर्नको निमित्त कैयौँ विकल्पहरू छ, कैयौँ आइडियाहरू छ। त्यो आइडियाहरू तपाईँहरू सबैलाई संक्षेपमा बताएर नै भोलिको दिनमा हामी चुनावमा उत्रिन्छौँ, चुनावमा आउँछौँ। चुनाव जितिसकेपछि गर्ने के त भन्दाखेरि तपाईँहरूले गाउँ समाजको खाका कोर्नु होला, होइन? हिजोको दिनमा काङ्ग्रेस एमाले गर्न नसकेका, विभिन्न पार्टीले गर्न नसकेका विकास निर्माणका अधुरो कामहरू मङ्गोलमा आउँदाखेरि गर्न नसके होला र सकिन्छ होला नि त। त्यसो भएको हुनाले तपाईँहरू सबै आफ्नो चेतनालाई एकत्रित गरेर कुरा यसो हो कि उता हो, अथवा उता जाने कि तल जाने, अथवा माथि जाने कि तल जाने, अथवा तेर्सो जाने कि होइन वल्लोपट्टिको गाउँमा जाने भन्ने विषयमा तपाईँ कन्फ्युज डिसिजन गरेर, त्यो कन्फ्युज नभइकन आफ्नो निर्क्योल डिसिजन गरेर यो समाज परिवर्तनको लागि तपाईँहरू एउटा हतियारको रूपमा, समाज परिवर्तनको लागि एउटा गहनाको रूपमा एउटा परिणत भएर अगाडि बढ्नुपर्छ भन्ने कुरा तपाईँहरूलाई एउटा जानकारी स्वरूप मैले एउटा सचेतनामूलक एउटा ज्ञान एउटा सम्प्रेषण गर्न चाहे। र अर्को कुरा भनेको हामीले के कुरा बुझ्नुपर्छ भने पार्टी आउँछन्, भाषण ठुलै गर्छन्, गर्ने के होइन भन्ने खालको कुरा पनि लाग्छ। काङ्ग्रेसले भाषण राम्रै गर्नुहुन्छ, सुने हो क्यारे भन्नुहुन्छ, चुनाव ताका खसी पनि टाल्नुहुन्छ, राँगो पनि टाल्नुहुन्छ, मासु खाएको पनि होलान् होइन।